जय मसीह साथै तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा हामी भजन संग्रह 18 अध्यायमा आइपुगेका छौँ। अध्याय 18 अध्यायको शीर्षक रहेको छ परमेश्वरले छुटकारा दिनुभएकोमा परमेश्वर परमप्रभुको प्रशंसा। हे परमप्रभु मेरो शक्ति, म तपाईलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ र मेरो गढ। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका घटीहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो, पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मेरो परमप्रभुलाई पुकारे र मद्दतको निम्ति मेरो परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामुन्ने परमप्रभुको कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो, पहाडका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो। जलहारीको आगोको भुक्रो त्यसभित्र दन्कियो। स्वर्गबाट फारेर उहाँ तल ओर्लिनुभयो। अँधेरो बादल उहाँको गोडामुनि थियो। उहाँ करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनुभयो। पानीले एक काला भइसकेका बाक्ला बादलहरूलाई उहाँले आफ्नो मण्डप तुल्याउनुभयो। उहाँका उपस्थितिको प्रज्वलताबाट असिना र बिजुलीसित बादलहरू अनि अघि बढे। परमप्रभु स्वर्गबाट गर्जिनुभयो र सर्वोच्च स्वरमा गुन्जयमान भयो। उहाँले आफ्नो काँडाहरू हान्नुभयो र शत्रुलाई तिरबिर पार्नुभयो अनि चट्याङद्वारा तिनीहरू अस्तव्यस्त भए। हे परमप्रभु, तपाईँको हप्कीमा र तपाईँको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बौलो पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई यी मेरा शक्तिशाली शत्रुबाट छुटाउनुभयो, मेरो शत्रुहरूबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपदको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरो सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई फराकिलो गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरो हातको शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो, किनकि म परमप्रभुको मार्गमा चलेको छु। मेरो परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छुइनँ। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन्। उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो हातका शुद्धता अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ। निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ। शुद्धसँग तपाईँ आफै शुद्ध देखा पर्नुहुन्छ। तर बाङ्गाहरूसँग तपाईँ आफूलाई चतुराई प्रकट गर्नुहुन्छ। दीनहीन मानिसलाई तपाईँ छुटाउनुहुन्छ अनि अहङ्कारी आँखाहरूलाई तपाईँले झुकाइनुहुन्छ। हे परमप्रभु, तपाईँले मेरो दियो बालिराख्नुहुन्छ। मेरो परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजीमाथि आक्रमण गर्न सक्छु र मेरो परमेश्वरको सहायताले म पर्खाल नाघ्न सक्छु। परमप्रभुको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ। परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैको उहाँ ढाल हुनुहुन्छ, किनकि परमप्रभु बाहेक अरूको परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुभयो र मेरो मार्गलाई सिद्ध तुल्याउनुभयो।
उहाँले मेरो खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनु हुन्छ र उच्च स्थानमा खडा गर्न मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धका निम्ति तालिम दिनुहुन्छ, त्यसैले मेरो पाखुराले काँसको धनु झुकाउन सक्छ। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईँको दाहिने बाहुल्यले मलाई सहारा दिनुभएको छ। मलाई महान बनाउन तपाईँ स्वयं झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरो गोडा चिप्लिन दिनुहुने छैन। मेरो शत्रुहरूलाई खेदेर मैले तिनीहरूलाई भेटाएँ। तिनीहरू सहार नहुन्जेल म फर्किदिन। तिनीहरू उठ्न नसक्ने गरी मैले तिनीहरूलाई हिर्काएँ। तिनीहरू मेरा पाउमुनि लेटे। तिनीहरूले मलाई लडाईँको निम्ति शक्तिशाली तुल्याउनुभयो। मेरो शत्रुलाई तपाईँले मेरो खुट्टामुनि झुकाउनुभयो। तपाईँले मेरो शत्रुलाई पिठ्यु फर्काएर भग्नावशेष पार्नुभयो र मेरो शत्रुहरूलाई मैले स्वाहा पारेँ। मद्दतको निम्ति मैले पुकारेँ, तर तिनीहरूलाई बचाउने कोही थिएनन्। परमप्रभुलाई पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाब दिनु भएन। बतासमा उडाएर लैजाने धुलो जस्तै मैले तिनीहरूलाई धुलो पिठो पारेँ। गल्लीको हिलो झैँ मैले तिनीहरूलाई फ्यालेँ। मानिसहरूको आक्रमणबाट तपाईँले मलाई छुटाउनु भएको छ। तपाईँले मलाई जाति जातिहरूको नेता बनाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालना गर्दछन्। विदेशीहरू मेरो अघि निहुरिन्छन्। विदेशीहरू डरले शिथिल हुन्छन्। तिनीहरू आफ्ना आफ्ना किल्लाबाट डरले काम्दै निस्कन्छन्। परमप्रभु जीवित हुनुहुन्छ। मेरो चट्टानको स्तुति होस्। मेरो उद्धारक परमेश्वर उच्च हुन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ। उहाँले मेरो मानिसहरूलाई मेरो वशमा पार्नुहुन्छ। उहाँले मलाई मेरा शत्रुहरूलाई छुटाउनुहुन्छ। मेरो शत्रुमाथि तपाईँले मलाई उच्च पार्नुभएको छ। हिंसक मानिसहरूबाट तपाईँले मलाई छुटाउनुभयो। यसै कारण हे परमेश्वर, जाति जातिहरू बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजालाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाउद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचुक कृपा देखाइराख्नुहुन्छ। आमेन। यहाँहरू सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।